यदि समय मिलेन भने यही भिडियो मार्फत भए पनि जय भागेश्वर बाबा भनेर कमेन्ट छोड्दै दर्शन गर्नुहोला भन्ने अनुरोध गर्दै म केही कुराहरू समय अलि मिलाएर फेरि केही नयाँ कुराहरू म हजुरहरूलाई सेयर गर्न चाहन्छु। यो चाहिँ मागेका यी सबैको आफ्नो आफ्नो मनोकाङ्क्षाहरू यसरी तालामा यो कीमा के अरे लकमा चाहिँ लेखेर पर्मानेन्ट मार्करले मागेको कुराहरू यहाँ धेरै छ। यहाँ कसैले जापान भनेको छ, कसैले कोरिया भनेको छ। अब नेपालमा त्यही हो गाइस, नेपालमा भविष्य दुःख गर्नेहरूका लागि चाहिँ भविष्य छ। विदेश भन्दैमा विदेशमा पनि विदेशीहरूले सबै कुराहरू दिने होइन, आफैले दुःख गर्ने हो विदेशमा गएर पनि। अब तर विदेशमा चाहिँ त्यही हो, दुःख गरेको सेवा गरे बापत मेवा भन्छ नि गाइस, त्यही हो। विदेशमा चाहिँ अलि भविष्य बन्छ दुःख गऱ्यो भने, त्यति नै हो। त्यहाँ चाहिँ साइक्लिङ छ गाइस है। अब त्यसको यहाँ चाहिँ हामी साइक्लिङ गर्ने सोचमा छौँ है। अब त्यहाँको टिकट कति छ म त्यो पनि हजुरहरूलाई जानकारी गराउँछु। केही केही कुराहरू अब घुमेर रमाइलो गर्नुपर्छ। यो चाहिँ पार्क हो, फन पार्क मेरो विचारमा। अब के पार्क हो यो चाहिँ, चन्द्रागिरी हिल्स जिप लाइन भन्ने छ गाइस है। उहाँ अङ्कल चाहिँ हामीहरूसँगै आउनुभएको बिहान होइन। कतिखेर जानुहुने अङ्कल अब?
थाहा छैन, अब एकछिन डुल्छु।
एकछिनपछि
खुल्छ कि भनेको माथि टावरको भ्यू टावर जाने भन्ने है।
हजुर हजुर।
खुलेन कि मौसम खुलेन।
भ्यू टावर जानलाई?
होइन हजुर, भ्यू टावर जान खोजेको थिएँ।
यो भ्यू टावर?
हजुर।
ऊ यहाँनिरको यो भ्यू टावर देख्न सक्नुहुनेछ। यो कति बजे खुल्दो रहेछ?
खुल्न त खुलिरहेको छ कि टिकट चाहिँ उहाँहरूले के भन्नुभएको छ भने अहिले यो क्लाउडी भएर भ्यू देखिएको छैन।
हजुर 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 ए बादल लागेको भएर।
हजुर।
ए त्यहाँबाट मतलब काठमाडौँको पुरा दृश्य, भ्यालीको रमाइलो दृश्य देख्न सकिन्छ।
देखिन्छ होला, म पनि त्यही भएर जानु खोजेको हो।
हजुर हजुर हजुर।
जम्मा 50 रुपियाँ रहेछ होइन।
ए 50 रुपियाँ मात्र। अनि यो साइक्लिङको चाहिँ कति रहेछ यो माथिको?
मैले त्यो चाहिँ हेरेन बाबु।
ल म यो जानकारी गराउनेछु। हुन्छ अङ्कल है।
डिलमा छ यसको।
ल ल ल हस्, welcome. Sir यो साइक्लिङको लागि टिकट कताबाट काट्ने होला? उतै पर होइन त? ल धन्यवाद। ऊ यहाँ फ्री फल भन्ने छ, उता पनि छ फेरि। अनि तल घोडामा पनि चढ्न सक्नुहुन्छ। यहाँ धेरै छ, समय मिलेन। अब समय अझै पुरै दिन लाग्ने रहेछ। यहाँ चाहिँ 1-2 घन्टा समयले नभ्याउँदो रहेछ भनौँ है मेरोसँग। तर सायद डराएर हुनसक्छ ऊ लेडिज चाहिँ कराएको आवाज हामीहरूले यहीँबाट सुनिरहेका छौँ, या रमाइलो लागेर हो, सायद रमाइलो लागेर पनि होला। चन्द्रागिरीमा आएर त डराउने कुरै छैन नि, यहाँ त सबै कुराहरू सेक्युरिट मतलब सेक्युरिटरी हुन्छ। डराएर पनि के घुमघाम गर्नु नि होइन, डराउने।